यो कथामा सही थाप्दै जाऊ नि है, हस् हस् हजुर हजुर हो बुझी बुझी भन्दै जाऊ नि भन्दाखेरिमा हस् भन्दै गए थिइन्। अनि कथा यस्ता कारणबाट सारा सम्पूर्ण वर्णन विस्तार भयो। सुन्दै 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 भन्दै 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 जाँदाखेरिमा सारा कथा सकिन लागेको थियो। पार्वती त निदाइ त नै त्यही बेलामा भुसुक्कै पार्वती निदाउनु भएछ। अनि पार्वती निदाएका बेलामा शिवजीले आज्ञा गरी बक्सु कथा सक्नुभयो। बुझौ त पार्वती भन्दा पार्वती त लम्पट लाएर बसिरहेको रहेछ, गएर झुलिरहेकी, तँलाई बदमास, तँलाई कहाँ कि त निदाएका बेलामा सही थाप्नेवाला को भन्दा आफू त भुसमाडी भयो, कसले थाप्यो कसले थाप्यो मलाई के थाहा, तँलाई बेमानी र चाहिँ सुनिछस् बेसरी गतिली रहेछ सब, अब पर्खेस् तँलाई भनेर शिवजी रिसाउनु भयो। अनि।